आदरणीय दर्शकवृन्द, हामीले प्रमुख द्वारको बारेमा गत भिडियोमा चर्चा गरेका थियौँ। प्रमुख द्वार कुन दिशामा कहाँनेरि हुनुपर्छ भनेर हामीले चर्चा गर्यौँ। प्रमुख द्वार भनेको हाम्रो चारवटा दिशामा, जस्तो पूर्व, पश्चिम, उत्तर, दक्षिण, जुनसुकै दिशामा पनि हामीले राख्न सक्छौँ। सामान्यतः पूर्व र उत्तरको दिशालाई राम्रो मानिए तापनि चारैवटा दिशा भनेको हाम्रो राम्रो हुन सक्छ। पूर्व नै राम्रो, उत्तर नै राम्रो भन्ने कुरा वास्तुशास्त्रमा भनिँदैन। यसमा हाम्रो जस्तो 32वटा प्रमुख ठाउँ हामीले देखाएका थियौँ। एउटा घरको गेट, प्रवेशद्वार, प्रमुख प्रवेशद्वार भनेको 32वटा त्यसको दिशा हामीले देखाएका थियौँ। त्यो 32वटा दिशामा प्रत्येक दिशामा विभिन्न पदहरूले यसरी हामीहरू छुट्याएका थियौँ। गत भिडियोमा हेर्नुहोला। र अब आजको भिडियोमा चाहिँ हामी पूर्व दिशामा गेट, प्रमुख द्वार, प्रमुख गेट भनेको कहाँनिर राख्ने भन्ने सन्दर्भमा हामी चर्चा गर्दैछौँ। जस्तो हामी त भन्छौँ अब मेरो गेट त पूर्वपट्टि छ, सबै कुरो राम्रो हुन्छ। दर्शकवृन्द, यो हुन सक्दैन। किनभनेदेखि पूर्वपट्टि पनि हामीले विभिन्न जस्तो 360 डिग्रीको एउटा आयतमा प्रत्येक कोणमा प्रत्येक दिशामा भनेको 8वटा पदहरू छुट्याइएको हुन्छ। त्यो 8वटा पदहरूमा विभिन्न ठाउँहरू छन्, विभिन्न देवताहरूको वास हुन्छ। त्यसमा भनेको सही दिशामा यदि भएन भनेदेखि, यदि हाम्रो गेट सही दिशामा पूर्वै भए पनि यदि सही दिशामा छैन भनेदेखि त्यो घरमा राम्रो हुन्छ भन्न सकिँदैन। त्यसैले अब मेरो गेट त पूर्वमा छ, मेरो कुरामा मेरो घरमा यस्ता समस्याहरू आइरहेछन् भन्ने कुराहरू पनि आउन सक्छ, तर त्यस्तो हुँदैन। किनभनेदेखि यदि पूर्वमै भए पनि तपाईँहरूको गेट यदि सही ठाउँमा सही पदमा त्यो अवस्थित छैन भनेदेखि त्यहाँ भनेको विभिन्न समस्याहरू देखा पर्न सक्छन्। त्यसैले हामीले यो पदलाई चाहिँ प्रत्येक अब 360 डिग्रीकोमा 11.25 एङ्ग्लो डिभिजन मेथडबाट हामीले यसलाई छुट्याउन सक्छौँ। त्यसरी छुट्याएर सही ठाउँमा 2 र 3 जस्तो दुई ठाउँ मात्रै हाम्रो सही मानिन्छ। 8वटा पदहरूमा दुईवटा पदलाई मात्रै हामीले सही मानिन्छ। यदि त्यो दुईवटा पददेखि बाहेक अन्यत्र छ भनेदेखि वास्तुशास्त्र अनुसार त्यसलाई चाहिँ त्यो घरमा राम्रो हुन्छ भन्न सकिँदैन। आधुनिक प्रविधिद्वारा अब यसमा विभिन्न उपचार पद्धतिहरू त छँदैछन्। त्योदेखि बाहेक नै यदि हामीले सुरुमै यस्ता कुराहरू ख्याल गरेर बनायो भनेदेखि हाम्रो घरमा वास्तु दोष हुनबाट अथवा अनावश्यक हामीले मानसिक तनावहरू, आर्थिक हानिहरू, सामाजिक नोक्सानीहरू बिहोर्नु पर्ने कुराबाट हामी बच्न सक्दछौँ। अब हामीले यसै सन्दर्भमा अब कहाँ राख्ने त भन्ने सन्दर्भमा मैले जस्तो यसमा देखाउन गइरहेको छु।
जस्तो दर्शकवृन्द, यहाँ हामीले पूर्व दिशाको 8वटा पदहरूलाई विभाजन गरेर जसलाई एङ्ग्लो डिभिजन मेथडबाट सेन्टरलाई मार्क गरेर त्यो मेथडबाट हामीले 8वटा पदहरूलाई यसरी छुट्याएका हुन्छौँ। जसमा विभिन्न यी देवताका नामहरू हुन् शिखी, पर्जन्य, जयन्त, इन्द्र, सूर्य, सत्य, वृष, अन्तरिक्ष र यो अनिल भनेको चाहिँ लास्ट वेस्ट साइडको दिशा हो। त्यसैले एउटा दिशा भनेको 90 डिग्रीको दिशा हुन्छ भनेदेखि चारवटा दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण। त्यसैले आज हामी चर्चा गर्दैछौँ यो पूर्व साइडको इस्ट साइड यो मेन गेट कहाँनिर बनाउने त भन्दाखेरि हाम्रो जस्तो छुट्याएको छ शिखी पर्जन्यदेखि तेस्रोमा जयन्त, इन्द्र। जस्तो हेरौँ जयन्त, इन्द्र यो दुईटा ठाउँमा अथवा न एनई साइडबाट हेर्दाखेरि भनेको पहिलो, दोस्रो र तेस्रो र चौथो स्थानमा हामीले गेट बनाउनलाई प्रमुख द्वार बनायौँ भने त्यसले हामीलाई राम्रो गर्छ। त्योदेखि बाहेकका अरू कुनै पनि दिशाहरू हाम्रो लागि भनेको उपयुक्त हुँदैन। त्यसैले प्रथम जस्तो अब यसैको वर्णन गर्ने क्रममा हामी जाउँ, जस्तो शिखी फर्स्टमा यदि यो ठाउँमा यो पदमा हामीले प्रमुख द्वार बनाइएको छ भनेदेखि त्यसले हाम्रो घरमा कस्तो प्रभाव पार्छ त भन्ने सम्बन्धमा चर्चा गरौँ। जस्तो पहिलो फर्स्ट वानमा फर्स्ट E1, जस्तो यसलाई हामीले E1 पनि भनेर भन्छौँ। अब यदि यसमा हामीले हाम्रो प्रमुख द्वार छ भनेदेखि यसले हाम्रो आगोको सम्भावना, दुर्घटनाको सम्भावना र घरमा आर्थिक लसेजहरू, फाइनेन्सियल लसेस जस्तो अर्थमा बाधा अथवा गरिबी ल्याउने काम भनेको यसले गर्दछ। त्यसै गरेर अब E2 मा हामी जाउँ। E2 पर्जन्य। पर्जन्यमा यदि हामीले यो देवता भएको ठाउँमा यदि हाम्रो गेट छ, प्रमुख द्वार छ भनेदेखि यसले पनि हाम्रो लागि राम्रो मानिँदैन। यसले हाम्रो अनावश्यक खर्चहरू, जस्तो घरमा अनावश्यक खर्च भइरहेको छ, जुन सोचेको भन्दा बढी खर्च भइरहेको छ भनेदेखि हाम्रो घरको गेट भनेको E2 मा त परेको छैन भनेर हामीले सोच्नुपर्ने हुन्छ। त्यसै गरेर E2 मा यदि गेट छ भनेदेखि प्रमुख द्वार हाम्रो मेन गेट यदि E2 मा राखिएको छ भनेदेखि त्यसले छोरीको सङ्ख्यामा वृद्धि गर्छ भनेको छ। छोरी बढी हुने अथवा आफूलाई चाहिँ नि त्यसप्रति नेगेटिभ धारणा लगाउने जस्तो विचारहरू हाम्रो मनमा आउने चाहिँ सम्भावना बढी हुन्छ। त्यसै गरेर अब हामी जाउँ तेस्रो। तेस्रो भनेको यहाँ हामीले गुड भनेर भनेका छौँ। यसमा यो सक्सेस हुन्छ। जीवनको हरेक कदममा हामीलाई सफल हुनलाई अथवा हाम्रो उच्च ओहदाहरूमा हामीलाई पुर्याउने काम भनेको यसमा राखिएको गेटले गर्दछ। त्यसै गरेर अब जाउँ E4, चौथो स्थानमा, पूर्व साइडको चौथो स्थानमा इन्द्र देवता जहाँ बसिएको छ, इन्द्र देवता भएको ठाउँमा E4 मा यदि हाम्रो गेट छ भनेदेखि त्यसले यो पनि हाम्रो गुडमा पर्छ। हाम्रो कनेक्सन विभिन्न ठुल्ठुला व्यक्तिहरूसँगको कनेक्सनबाट हाम्रो प्रोफाइललाई हाई गराउने काम गर्छ। विभिन्न व्यक्तिहरूसँगको सम्पर्कबाट यसले धन र सुख दिने काम भनेको यसमा रहेको गेटले हामीलाई गर्छ। अब त्यसै गरी हामी यहाँ अर्कोमा जाउँ, पाँचौँ। पाँचौँमा अब जस्तो हामीले यदि बाई the way हाम्रो गेट बनाएको छौँ भनेदेखि यसले पनि हामीलाई राम्रो गर्दैन। यदि E5 मा सूर्य भएको स्थानमा, सूर्यदेव भएको स्थानमा हाम्रो प्रमुख द्वार छ भनेदेखि हामीलाई रिस बढी उठ्ने, अनावश्यक रिसहरू उठ्ने, घरमा विभिन्न तनावको वातावरणहरू सिर्जना गर्ने र सानो सानो कुरामा पनि जुन कुरामा झगडा हुनु पर्दैन थियो त्यस्ता कुरामा झगडा भइरहने जस्तो नराम्रा असरहरू भनेको यस गेटमा हामीले यसमा यो ठाउँको गेटले हामीले देखाउँछ। त्यसै गरेर अब हामी जाँदैछौँ 6मा, E6 जहाँ सत्य भनेर भनिएको छ। E6 मा यदि हाम्रो गेट छ भने यसलाई पनि हामीले नकारात्मक उसमा लिन्छौँ। त्यसमा यदि भयो भनेदेखि हाम्रो कस्तो हुन्छ त, यसको प्रभाव हामीमाथि कस्तो प्रभाव पर्छ भन्दाखेरि जस्तो हामीलाई नचाहेर पनि हामी झुट बोल्ने जस्तो अथवा यो नै सत्य हो भन्ने कुरामा हामी चाहिँ जान्छौँ। झुट कुरालाई पनि सत्य हाम्रो मनमा लागेर हामी चाहिँ झुट कुरा बोलिरहन्छौँ अथवा अरूले पनि हामीमाथि झुट कुराहरू बोल्ने, समाजमा पत्याउने वातावरण हुँदैन। जस्तो हामीले कुरा गऱ्यौँ भने हाम्रा कुराहरू अपत्यार गर्ने त्यस्तो खालको वातावरण सिर्जना हुन जान्छ। अब त्यसै गरेर हामी वृष सातौँ स्थानमा E7मा जाउँ। E7मा हाम्रो यदि प्रमुख द्वार हामीले निर्माण गऱ्यौँ भनेदेखि यसलाई पनि हामीले राम्रो मानिँदैन। यसबाट पनि हामीलाई शत्रुबाट हामीलाई चाहिँ समस्याहरू उत्पन्न हुने गर्दछ। शत्रुहरूले हामीलाई बाधा विरोध गर्ने, शत्रुले एट्याक गर्ने, बिना कारण रिस बढी उठ्ने र ओभर थिङ्किङ, जुन कुरामा हामीले सोच्नुपर्ने आवश्यकतै छैन त्यसमा हामीलाई ओभर थिङ्किङ गराउने काम भनेको यो साइडमा भएको गेटले हामीले गर्छ। त्यसै गरेर यदि डिभोर्सको पनि चान्सेसहरू यहाँ देखा पर्छ भनेर भनिएको छ। अब जाउँ हामी E8। E8 को स्थान भनेको अन्तरिक्ष अथवा आकाशको स्थान भनेर भनिएको छ। त्यहाँ पनि हाम्रो राम्रो मानिँदैन। यहाँ प्रमुख द्वार हुने पनि हामीलाई यदि यो ठाउँमा हाम्रो प्रवेशद्वार छ भनेदेखि हामीलाई विभिन्न आर्थिक घाटाहरू, समस्याहरू झेल्नुपर्ने, गरेको काम व्यापार व्यवसायमा हाम्रो घाटाको अवस्था हुने, त्यसै गरेर दुर्घटनाका सम्भावनाहरू बढिरहने, रोग हुने, चोरीको अवस्थाहरू सिर्जना हुने र त्यसै गरेर हामीले जुन सरकारी काममा हामी जान्छौँ त्यसमा पनि हाम्रो विभिन्न बाधा अडचनहरू हामीलाई लागिरहने जस्तो समस्याहरू देखिन्छन्। अब यो अनिल भनेको अवस्था चाहिँ यो हाम्रो वेस्टमा पर्छ। यसको वर्णन भनेको हामी अर्को सेसनमा, अर्को भिडियोमा हामीले गर्नेछौँ। र अब यसमा पनि अब हाम्रो 3 र 4 लाई राम्रो मानिन्छ।
भनेदेखि त्यसमा पनि हुँदै नहुनुपर्ने ठाउँ भनेको हामीले मोस्टली एभोइडेड एरिया भनेको 7 र 8लाई हामीले लिन सक्छौँ। 7 र 8मा मोस्टली एभोइडेड एरिया भनेर हामीले लिन सक्छौँ।
आदरणीय दर्शकवृन्द, आजको भिडियोमा पूर्वपट्टिको दिशामा कुन ठाउँमा गेट बनाउने र कुन ठाउँमा कुन कुन पदमा कुन ठाउँमा हाम्रो गेट हुँदाखेरि हामीले कस्ता नराम्रा कुराहरू सामना गर्नुपर्ने हुनसक्छ र कसरी हाम्रो गेटलाई वास्तु अनुसार सही ठाउँमा बनाउन सक्छौँ भन्ने बारेमा हामीले हेऱ्यौँ र बुझ्यौँ पनि। र आगामी यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त प्रणाम, धन्यवाद।